Everyone, welcome to my vlog, welcome to Remember Vlog. तपाईँहरूको बिचमा फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबैजना आरामै हुनुहुन्छ होला। र साथीहरू, हामीले चाहिँ आज नयाँ भ्लग लिएर आएको छौँ, किनभने होइन, हामी चाहिँ अलिकति टाढाको यात्रा गर्न गइरहेको छौँ। हामी काठमाडौँदेखि पूर्वसम्मको यात्रा गर्दैछौँ आज चाहिँ होइन। सो साथीहरू, हामी चाहिँ उठेर पनि फ्रेसअप भएर अब रेडी भएर हामी गाडीको वेटिङमा बसिरहेको छौँ। साथीहरू, आज चाहिँ कहाँ जान लागेछ त रिमेम्बर भ्लगको मान्छे भनेर तपाईँहरूलाई लाग्छ होला होइन। म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले चाहिँ अब लगातार एक हप्तासम्म चाहिँ नयाँ नयाँ भ्लग, नयाँ ठाउँको नयाँ भ्लगहरू, एकदम ताजा ताजा भ्लग पाउँदै हुनुहुन्छ। कृपया सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोला। म एकदमै तपाईँहरूको लागि भनेर त्यो ठाउँमा गएर होइन, तपाईँहरूको लागि म एकदमै राम्रो भ्लग बनाउनेछु, भिडियो बनाउनेछु। कि गुड मर्निङ माया।
Good morning.
Are you ready?
Yes, I'm always ready.
कहाँ जान लाग्नु भयो तपाईँ आज?
ससुराली।
ल ठिक छ। Are you excited?
म त धेरै एक्साइटेड छु नि, धेरै लामो यात्रा छ, पूर्वसम्म पुग्नुपर्छ। साथीहरू, हेर्दै गर्नुहोला।
पूर्व पहाड।
तपाईँहरूले यो भ्लगलाई माया गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला तपाईँहरूले।
साथीहरू, यो रह्यो हाम्रो कपडाको ब्याग, भोलि ल्याउने कपडा।
जुत्ता राखेर।
अनि हाम्रो जुत्ता, यो चाहिँ टिबिएलको जुत्ता, यो मेरो लाइन सेभेनको जुत्ता, हाम्रो चाहिँ कपाल सुट छ। अनि यो खानेकुराहरूको लागि यहाँ मेरो भित्र एउटा साइड ब्याग छ सानो, अनि यो एउटा ब्याग, अनि कार्टुनमा के छ? कार्टुनमा?
कार्टुनमा छ खानेकुरा।
अनि या, हामी अब रेडी हुन्छौँ, कपडा चेन्ज गर्छौँ। Keep watching. साथीहरू, अहिले कति भयो टाइम? 1:45 भयो होला। हामी अब पूर्वको यात्रामा लाग्यौँ। गाह्रो छ साथीहरू, गाह्रो छ।
भनेको चाहिँ उ त्यहाँ हो हिमगङ्गा भनेको। तपाईँलाई भनेको मात्रै हो क्या, हात हालेको, तपाईँलाई बुझाएको मात्रै हो क्या। हिमगङ्गा भनेको उ त्यहाँ हो, गाडी ग्यारेज हो, प्लेन खसेको ठाउँ भनेको चाहिँ उ त्यहाँ हो भनेको क्या। तपाईँले रोकेको ठाउँ एकदम सही हो भनेको।
हामी चाहिँ अहिले यहाँ गाडी बनाउने ठाउँमा बसिरहेको छौँ। मेरो माया खै?
हेलो साथीहरू, हामीले अझ धेरै दुःख पायौँ।
1:30 बजी उठेको होइन, अनि एकदम दुःख पाएको छ आज त। खै के होला प्रभु, कस्तो भयो भयो यात्रा नै आज त साह्रै नमजा लागिरहेछ मलाई। अब यो गाडी बनाउने ठाउँमा छ र गाडीहरू बनाउँदैछ। लास्ट टाइम म आउँदाखेरिको जस्तो राम्रो चाहिँ छैन है, तर अब के गर्ने। I hope हामी राम्रैसँगले घर पुग्छौँ होला भन्ने आशा छ। जाडो भएर ओ my God, brush नि नगरी, मुख पनि नधोई, आची नि नगरी हिँडेको मान्छे हामी। 1:30 बजी उठेर हिँडेको, ओ my God. अहिले 6 भइसक्यो र पनि आधी बाटो नि पुरा छैन धोक्रेले। माया। गाइज, आज म त राम्रोसँगले भ्लग बनाउन पनि सक्दिनँ होला। के सोचेको थिएँ है, म घर जाँदा यस्तो दामी भ्लग बनाउँछु, ट्राभल भ्लग भनेर सोचेको थिएँ, तर कन्डिसन is very worst भइरहेछ। हामीले ड्राइभरको पछाडि सेकेन्ड सिटमा सिट चुज गरेर राखेको थियो, तर अब हामीलाई लास्टमा राखिदिनु भएको छ। सो अलिकति गाह्रो भइरहेछ मलाई चाहिँ होइन, टाउकोहरू उयो हुने अनि रिङ्गटा चल्ने भइरहेछ। त्यही भएर म भ्लग चाहिँ राम्रोसँग बनाउन सक्दिनँ होला, त्यही पनि जसोतसो रोकेको ठाउँमा बनाउँछु साथीहरू। सनराइज हुँदैछ guys. Good morning, good morning from Kavrepalanchowk.
My dear viewers है, हामी चाहिँ स्टिल ट्राभलिङ गरिरहेको छौँ होइन। अनि काठमाडौँबाट भर्खर हामी दिक्तेल बजार आइपुग्यो। रातिको 1:30 बजी उठेर हिँडेको हामी है। Can you believe that? रातिको 1:30 बजी। मेरो त हालत खराब भएको छ। न ब्रस गर्नु पायो, न मुख धुनु पायो, न टोइलेट बस्नु पायो। म फेरि रिपिट गर्न चाहन्छु त्यो कुरा। I wanna repeat again. No brush, no मुख धोइङ। अब हामी अझै टाइम लाग्छ, बेलुकाको करिब 8-9 बजी पुग्छौँ होला। हालत खराब छ।
हाम्रो चाहिँ गाडीमा फेरि प्रब्लम आएको छ है। अघि पनि काठमाडौँमै आएको थियो, फेरि गाडी बढाउनु पर्ने भएको छ। हालत खराब भएको छ रोक्दै रोक्दै रोक्दै। हाम्रो चाहिँ गाडी फेरि यसको चक्का बनाउनु गएछ, चक्का बनाउनु लानु भएको छ गुरुजीले। अनि हामी फेरि त्यो डाँडालाई कटेर जाने होला सायद। काठमाडौँ, हलेसी, दिक्तेल, भोजपुर। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ दिक्तेल मेन बजार रहेको छ। यहाँदेखि अहिले जङ्गलले, रुखहरूले अलिकति छेकेको छ। यता सरर गएर यहाँ तलसम्म बजार रहेछ भन्ने कुरा मैले भर्खरै यहाँ दाजुबाट थाहा पाएँ। त तलसम्मै रहेछ बजार चाहिँ, यहाँसम्म छ अरे भन्नुभएको छ। मेन बजार दिक्तेलको डाँडै डाँडा छ है। यतातिर घर देख्न सक्नुहुन्छ। डाँडाको टुप्पोमा रमाइलो छ जे होस्। यहाँ एउटा घर छ, यहाँ चाहिँ ग्यारेज रहेछ। And look at this beautiful view. यहाँ आमा हिँड्दै हुनुहुन्छ लट्ठी टेकेर। यो भ्यू चाहिँ खतरा देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ यतातिर घरै घर रहेछ, गाउँ चाहिँ रमाइलो रहेछ। फाइनल्ली साथीहरू, हाम्रो गाडीको टायर चाहिँ हाल्नु भइरहेछ, सायद अब चाहिँ बन्छ होला। यहाँबाट अझ फेरि धेरै यात्रा गर्नु छ यो गाडीमा, 8-9 बजीसम्म यात्रा गर्नु छ। हाम्रो गुरुजीले निकाल्नु भइसकेको छ। अब हामी फेरि यात्रा सुरु गर्छौँ त्यो डाँडा कट्ने गरेर। यो चाहिँ ओखलढुङ्गा, हामी ओखलढुङ्गामा छौँ अनि यो पछि हामी भोजपुरको लागि जान्छौँ।